बान्तावा welcome. सुजुना सारीले हेर्छु भन्दै थिएँ, यहाँ म सारीमा फल्स लाएर तिमीलाई देखाउँछु भनेको थिएँ क्या। सारी लाउनु आउँदैन है गाइचो। देख्यौ देख्यौ भन्नुभयो। कस्तो देख्यो? राम्रो देख्यो है भोटिनी जस्तै। लक्ष्मी
राम्रो देखियो, राम्रो।
सही हो।
सुहायो सुहायो।
त्यो उँधो चाहिँ नमिलाएको त्यत्तिकै छ है। झन्डै मिल्दो रहेछ क्या कुर्ता र सुरुवाल त।
उम्।
कसको हो नयाँ सारी उमा लगाउने?
के भयो त, जसको भए पनि भइगयो नि।
दुइटा लगाइसक्यो आज, अब यति भए भयो।
उसलाई बोला न बुढीलाई।
भोलि चाहिँ आफ्नै कुर्ता बनाउनु पर्ने छ क्या लक्ष्मी।
अलिक छिटो आउनु न भोलि, मेरो पनि त्यहाँ एउटा दुइटा लुगा बनाउनु छ कि।
झोला
लु सुत लु सुत। सुत छोरी सुत।
लो त भयो।
के हौ?
के भन्छ, कमला दिदीलाई भोलि बिहान लगाउने लुगा भनिदिनु भनेपछि।
कमला दिदी हो त, माइली मै पो हुनुहुन्छ कमला दिदी। तल कोठामै छ भने कमला दिदीलाई फोन गरेर भन न।
र त कमला दिदी उहीँ हुनुहुन्छ, म यहाँ छु।
फेरि एक स्टेप सानो बनाएर अलिक जाउ त कोठामा।
मेरो बर्गर हेर न, नानीले बनाएको बर्गर, पिज्जा बर्गर।
यसमा रायो साग त उसको साग क्या त, त्यो बुलुक साग, टमाटर, प्याज, काँक्राहरू लगाउँदा कस्तो दामी हुन्छ नि।
मुखमै अट्दैन त। तिमीलाई कुरा राख्नु तिमी चाहिँ अब बर्गर खानु।
अझ एक स्टेप फेरि सानो बनाऊ न।
मटी होइन के तपाईँको सालीको यहाँ ऊ कमेन्टै देखेको छैन। के भएर गर्नुपर्छ भन्नु त मेरो भाइ?
केही कमेन्ट देखिँदैन है मेरोमा केही पनि।
तिमीले इफेक्ट लगा फोटो पनि तिमीले ऊ लगाएको छौ इफेक्ट।
सुजनाले चाहिँ छैन, यो इफेक्ट चाहिँ के भएर यस्तो आएको अहिले? अघि त राम्रै थियो त, अहिले चाहिँ के भएर यस्तो भयो?
इफेक्ट लगाएको छौ।
एकछिन, यो कहाँ के भयो त अनि?
त्यो फोटोमा गयो होला, फोटोमा जाऊ न। ओइ नानी यहाँ आइज त, यो कसरी हटाउनु इफेक्ट? अनि उता कमेन्ट नै देखेन अरे क्या मटु।
यो हरियो।
अँ।